Hello everyone, welcome back to Suju Vlogs. हामी आज चाहिँ हाम्रो अब चाहिँ हाम्रो रोपाइको अन्तिम अन्तिम दिन भइसकेको छ। त्यसैले हामी चाहिँ यहाँनिर हाम्रो यामु यानि कि हाम्रो फुपू, मेरो चाहिँ फुपू सासूको घरमा आएको छौँ। अनि यहाँनिर चाहिँ हामी आज बिउ काट्दैछौँ। अनि हामीले चाहिँ यहाँनिर यस्तो राम्रो राम्रो अर्ग्यानिक खानेकुराहरू पाएको छौँ कि गाइज होइन, यो चाहिँ तपाईँहरूलाई पनि सायद थाहा हुनसक्छ। यसको नाम के हो?
खै।
कागती त पक्कै पनि होइन यो, होइन? निम्बु, निम्बु होइन हौ।
निम्बु
यो अमिलो जे होस्, यो अमिलो कुराहरू चाहिँ हामी साधेर खान लागिरहेको छौँ। अनि जसमा यो यो झन्डै कुकुर भने यसलाई।
बोक्रा चाहिँ छाल्ने काम गर्दिनँ म, हेर्नु।
यो अम्बक पनि हामीले साधेर खान आँटेको। अनि यो चाहिँ पुरा पाकेको छ होइन, हामीले यत्तिकै पनि खायौँ, तर यत्तिकै खाँदा चाहिँ हामीलाई अलिकति चित्त बुझेन। अनि हामी चाहिँ नुन खोर्सानी पिसेर टक्क लाएर खान आँटेको छौँ। र यहाँनिर हुनुहुन्छ मिस्टर सुदर्शन राई। अनि सुदर्शन राईले चाहिँ यहाँनिर पुरा कस्तो भ्युज आउँदैन, मेरोमा पुरा भ्युज आउँछ अहिले, मेरोमा पुरा भ्युज आउनु थालेको छ।
छोडिदिनु नदेखाउनु, भ्युज आउँदैन।
मेरो बोजूको कस्तो भिडियो हेरेको छन् मान्छेले होइन। अनि यो चाहिँ हामीले चारवटा यो अमिलो साधेर खान आँटेको छौँ। अनि यो चाहिँ जलथल हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको सुपाडे बगान भन्छ यो हाम्रो ठाउँको नाम चाहिँ होइन। अनि हामी चाहिँ अब धान रोपन गरिसक्न आँटेको छौँ, धान रोपाइ गरिसक्न आँटेको छौँ।
मेयर त्यसलाई ट्याग गर्नु भएन।
सुदर्शनले चाहिँ हात सफा धुएन भन्ने कुरामा चाहिँ म एकदमै धेरै रिस उठिरहेको अवस्था। अब एकैछिनपछि हामी अमिलो साँधेर खानेछौँ। अनि यहाँबाट एउटा सुँगुरे बसिरहेको छ, सुँगुरे हौ।
चुर्मुसे।
छि कस्तो कालो बनायो।
अबुई।
अनि भन्नुहोस् त गाई चाहिँ यस्तो फोहोर चाहिँ कसरी खानु लो भन्नुहोस् त तपाईँहरू। हेर्नु त कति कालो कालो छ।
यसलाई यो अम्बक यहाँ देखाउनु, यहाँ यसरी खाने, यहाँ देखाउनु, यहाँ यस्तो।
छि यो त धुनुपर्छ है, धुनुपर्छ है कान्छा,
सुदर्शन राई।
धोएर ल। मिस्टर सुदर्शन राईले काट्दा चाहिँ मलाई अलिकति चित्त नबुझेको अवस्था होइन, त्यही भएर म आफै नै काट्दैछु। तर अम्बक साँधेर चाहिँ खान्छ जस्तो मलाई लागेन कि, मलाई अम्बक साँधेर खान्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर हामी
कमेन्ट देखाउनु नि।
अम्बक सातेर खान्छ, तर त्यसको फेद पनि साट्नु भएको भए चाहिँ अलिक
चाहिँ साट्दैछौँ।
थोरै खान्छ नि खोर्सानी, कति कति पो खान्छ, थोरै भयो कि
राम्रो हुन्थ्यो।
होइन, धेरै
कस्तो मिठोवाला खोर्सानी आयो, कस्तो दामी खोर्सानी।
खाने हो भने पिस्ने फेरि लु खाऊ खुर्सानी
बाढको आलु उसिनेर खानुपर्छ यसमा चाहिँ दामी।
खाऊ, हामी पनि सबैजना भात
अब नखाने यामु, हामी त खाएको यामु, हामी अमिलो खान्छौँ।
हामी त खाएर आएको यामु।
छोडिसक ल भातले
छोडेको छ।
छोडेको छैन,
सुजु लामा
छोडेको छैन यामु, खानु न तपाईँ,
ल म चाहिँ खान्छु है त लु
मेरो ल यो मेरो ल
हुन्छ यामु।
के बोलेको हेर न।
हेर्नुहोस् है, अब यो चाहिँ खासमा भन्नुपर्दा हामी चाहिँ ढिलो आएको कि, तर हामी ठगुवा हो होइन।
कसम भनेको फ्याँकिदिन्छु फेरि म फोन।
अनि यामु चाहिँ अघिदेखि खाना खानु भएको छैन, हामी चाहिँ बिहानको खाना खाइसकेको छौँ। अनि अब यो अमिलो साँधेर चक्क ल्याएर छोरी मान्छेको खुट्टा थाप्ने छोरी मान्छे नै हुन्छ भने जस्तो अमिलो खाएर कस्तो मुख रसाइसक्यो।
आमा हेर्दा म कसैलाई छोड्नु साथी हो कि के हो? कति वर्ष यतिकै भेटेको?
तर म अब के गर्छु थाहा छ साथीहरू, म त साँधेर दिँदिनँ यो केटाहरूलाई, किनकि यो केटाहरूले मलाई साँधेर दिन्छ भनेर म एकदम आशावादी थिएँ।
बेला बेलामा मुड स्विङ हुन्छ हो फेरि।
तर आशावादी थिएँ, तर मलाई यिनीहरूले साँधेर दिएन, त्यही भएर अब म यो एउटा काट्छु, आफै खान्छु।
अरू बेला अरू भ्लगमा तपाईँहरूले
जुम गराएँ, यो खाएको चाहिँ एकदम सबलाई खानु मन लागेको छ।
अरू बेलामा अरू भ्लगमा तपाईँले उहाँलाई गोरी देख्ने, तर यहाँनिर साँच्ची होला भान्साको छेउमा
होइन, म अहिले काली नै भएको छु, मेरो पहिलाको म काम गरेर हो।
सता जत्तिकै भएको छ।
एक महिना काम गर्दाखेरि एक वर्ष खान पुग्छ भने म अझै एक महिना थप काम गर्न चाहन्छु होइन।
आमा आइडी मलाई पठाइदिनु त,
त्यो नेचुरल आफ्नो फेस भनेको त पछि बनिहाल्छ नि,
नो,
म लगिहाल्छु।
सेफमा गएपछि अटोमेटिक बनिहाल्छ नि होइन, त्योसँग मलाई मतलब भएन। तर म डढेकोमा, म काली भएकोमा मलाई केही पनि प्रब्लम छैन। भूकम्प आउला जस्तो गरिसक्यो। जुम गराए
अब त्यसरी खाने होइन नि त नि, अचार यसमा लगाउने हो नि त।
बबाल, दुर्गेश थापाको गीत जस्तो बबाल।
मेरो मुखमा पानी आइसकिसक्यो।
नखानेमा
खाने एकछिन कस्तो भयो मलाई त, तर पानी आयो क्या।
खोर्सानी हेर्नु है साथीहरू, कबरे
डल्लै खायो भान्जाले।
सबै खाइदिएछ हौ।
मम्मीले साँधेर खानुको मजै बेग्लै छ है। मलाई अम्बक चाहिँ खानु मन लागेन, चाम्चो छ।
म खान्छु अम्बक। साँधेको त्यस्तो होइन नि त, अनि साँधेको त त्यो खोर्सानीमा मोल छ पो त। खोर्सानीमा मोल छ पो त।
मोल थियो कि तर
अल्छी लाग्यो हो।
छिटो छिटो खानु मन लागिहाल्यो क्या।
त्यो मेरो अम्बक नखाऊ है।
बाबु खाना खान आइजा। अब कान्छा कतिखेर आउँछ मेरो निकै बेर लाग्ने कि क्या।
कस्तो दामी। मलाई चाहिँ अमिलो
है खाउँ भन्दा मान्यौ न, म खाएँ।
हजुर हुन्छ, खानु नि यहाँ म।
हुन्छ। यामो
खान्छ भने अम्ली अझै टिपा।
बाबा खानु पाउँदैन। आमा तपाईँ खान पाउनुहुन्न।
यो खोर्सानीमा चाहिँ अमिलो निचोरेर खानुपर्छ क्या। ट्र्याक्टरको ड्राइभर हाम्रो जोत्ने दाईको चाहिँ हालत अहिले यस्तो छ। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई हेर्नु दाइ, कस्तो छ अवस्था? के सिकिस्तै हो? मलाई बोलाउनु पर्छ, बाँस काट्नुपर्छ, शङ्ख फुक्ने बोलाउनु पर्छ।
पर्छ होला, पर्छ होला।
ओके, मेरो हात चाहिँ यस्तो भइसकेको छ क्या। हामी चाहिँ धानको बिउ काटेर सकिसक्यौँ। म चाहिँ नुहाएँ। खोयावा चाहिँ ओको चाहिँ मङ्की हो न, आन्का हो खिम्दा हो मङ्की। हेलावा हेलावा मङ्की न मागो न हेलावा। तपाईँहरूको कान्छा छोराको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। युवराज राई एन्ड सुनिता राईको चाहिँ कान्छो सुपुत्र। हुलिया चाहिँ यस्तो छ, ठिक्क पर गङ्गिटा मार्न आएको। के गर्न आएको अरे?
यही होइन, म गर्छु न।
गङ्गिटा मार्न आएको अरे, ढाड कुप्री परिसक्यो अरे। ऊ बिउ के गरेको अरे बिउलाई कान्छा?
नाङ्गो पारेको।
होइन हौ, के गरेको भन्छौ नि तिमी?
हजुर झाँटेको हो।
बिउ झाँटेको, बिउ झाँटेर हामी चाहिँ यहाँ छौँ भाइ।
के भन्नुभएको? ढाड र खुट्टा दुखेर मर्नु लागेको कि।
अनि अब चाहिँ हामी घर जान्छौँ। घर गएर बोजू घाँस काट्दै हुनुहुन्छ अरे, अब सार्छ।